अहिलेको बालेन सरकारले पुराना दशकौंदेखि बन्द भएका उद्योग कल कारखानाहरू खोल्नमा निकै मेहनतका साथ अगाडि बढिरहेको छ।
एकदम
बालेनको आँखाले राम्रोसँग त्यो उद्योग कल कारखानाहरू खोल्नुपर्छ भनेर देखेको छ।
एकदम
जनताहरूले राम्रोसँग प्रशंसा पनि गरिरहेका छन् अहिले बालेन सरकारको।
छन् छन्।
तपाईँलाई के लाग्छ?
म त हेर्नु धेरै खुसी छु, किनभने ती उद्योगहरूलाई नि विगतका सरकारहरूले जो एमाले होस्, माओवादी होस्, काङ्ग्रेस होस्, त्यतापट्टि चेष्टा गरेन।
हजुर। हजुर।
यिनीहरूले सबै के गर्यो भने निजीकरणको नाममा सबै यो उद्योग धन्दा बिक्री गर्ने, यो बन्द गराउने यिनीहरूले। अब जस्तो भनौँ न, अहिले पनि एउटा उद्योग त नेपाल सरकारको त्यो देख्छु म, उदयपुर सिमेन्ट उद्योग छ गाईघाट जलजलेमा, त्यसको पनि राजनीति गरेर यिनीहरूले त्यसलाई यस्तो स्थितिमा पुर्याइदियो।
हजुर। हजुर।
अहिले कति महिनादेखि कि वर्षदेखि त्यो बन्द छ, कर्मचारीले तलब खान पाएको छैन, इम्प्लोइ भनेर त्यहाँ काम गर्ने मान्छे छन् तर तलब खान कसैले पाएको छैन।
हजुर। हजुर।
एकातिर त्यहाँबाट मेटेरियल्सहरू उत्पादन हुँदैन, सिमेन्ट उत्पादन हुँदैन।
हजुर।
त्यस्तै यो तपाईँलाई उदय के अरे अहिले हेटौडा त्यो तपाईँलाई औद्योगिक क्षेत्रभित्र त धेरै किसिमको छन् नि।
हेटौडा कपडा।
अस्ति म एक ठाउँमा निरीक्षण गर्न जाँदाखेरि त्यो ठाउँमा त्यो बाटो जाँदाखेरि त्यहाँ एउटा के कुनै केमिकल रसायनको उत्पादन गर्दो रहेछ त्यहाँ अलिअलि मजदुरहरू काम गरेको मैले देखेँ होइन।
हजुर। हजुर।
अनि यो मिडियाबाट एउटा के आइरहेको छ भने हामीलाई सबैभन्दा गर्व लाग्ने क्या हेटौडा के अरे कपडा उद्योग, तपाईँलाई त्यो उद्योग राम्रोसँग चलेको थियो।
हजुर।
नेपालमा त्यो क्वालिटीको कपडा धेरै बिक्री पनि हुन्थ्यो पहिले, त्यो एकाएक बन्द भयो र त्यहाँ काम गर्ने इम्प्लोयहरू त सोझै घर गए नि त होइन।
हो।
त्यो कारण बेरोजगारै भएर बसे होइन।
बेरोजगार भयो। हजुर।
उनीहरूलाई पनि एउटा आर्थिक स्थिति, एक त राष्ट्रलाई क्षति पुगेको छ होइन, त्यत्रो मेसिनहरू किनेको छ सरकारले, त्यो मेसिनहरू त्यत्तिकै सडाएर राखिदिएको छ।
हजुर। हजुर।
अहिले अस्ति सञ्चालनमा आउँदाखेरि हामीले टेलिभिजनबाट देख्यौँ क्या, त्यो मेसिन टुकुर टुकुर गरेर तान बुनेको देख्दाखेरि नि आँखा रसायो क्या त्यो दिन।
हजुर। हो।
मलाई मेरो व्यक्तिगत रूपमा मैले आँखा रसायो मेरो, किनभने यो उद्योगले कतिलाई रोजगार दिएको थियो, कति उत्पादन गर्थ्यो, त्यो कम्तीमा त्यो क्वालिटीको कपडा त विदेशबाट आउनु त ब्रेक भएको थियो, हामीले आफ्नै उत्पादनको लुगाहरू लाउन पाउँथ्यौँ नि त होइन।
आँखा नै रसाइयो है। हजुर। तपाईँले साह्रै मन छुने कुरा गर्नुभयो क्या, त्यो तुन बुन्दाखेरि होइन,
त्यो तुनको आवाज सुन्दाखेरि र मेसिन ढकढक ढकढक गरेर हेर्दाखेरि नि यो मुटुमा ठ्याक ठ्याकी लाग्ने क्या होइन।
खड्याक खड्याक। हजुर।
यो सबै नेपालीले हेर्दाखेरि गर्व लागेको थियो क्या, यो बालेन सरकारले जुन रिस्टार्ट गर्यो नि त्यसलाई, त्यो गर्दाखेरि चाहिँ मलाई गर्व लागेको थियो यिनीहरूले गर्छन्, यिनीहरूलाई कम्तीमा 5 वर्षको लागि चाहिँ काम गर्न दिनुपर्छ, यिनीहरूको विरोध गर्नु हुँदैन। नराम्रो काम भयो भने पब्लिकले आफै विरोध गर्छन् हेर्नु सडकबाट होइन।
हजुर हो।
राम्रो काम गर्दाखेरि यिनीहरूलाई गर्न दिनुपर्छ क्या।
त्यो मसिन चल्दाखेरि तपाईँ मनमा के सोच्नुभयो, कसको नाम लिनुभयो?
मैले सुन्नु, मैले यो मेसिन चल्दाखेरि नि मैले यो रासोपाको सरकारलाई नै सम्झेँ र बालेनलाई नै सम्झेँ, यिनीहरूको निर्णय बडा राम्रो गरेका छन् क्या यिनीहरूले।
हजुर। हजुर।
तर त्यो मैले यिनीहरूको निर्णयभन्दा पनि पहिले मेरो आँखा चाहिँ रसाएको थियो क्या, मलाई यस्तो आँखा रसाएको थियो त्यो ढ्याक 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 मेसिन, उसले त सबै त्यो कसले खिच्या हो थाहा छैन होइन, सेतो कपडा थियो, रङ्गिन कपडाहरू थिए होइन, चारैतिर सबै मेसिन चलाएको देखाएको थियो क्या।
हजुर। हो। हजुर। हो।
अनि त्यो चल्दाखेरि मेरो मुटु नि गर्व लाग्ने क्या, मेरो कारखाना फेरि सुरु भयो कि जस्तो लाग्ने क्या।
हजुर। हामी नेपालीहरू आत्मनिर्भर हुन्छौँ अब।
हामी मेरो भन्ने लाग्दो रहेछ क्या, यो मेरो हो सम्पत्ति, राष्ट्रको सम्पत्ति मेरो भन्ने हुन्छ नि त, त्यति गर्व लागेको थियो क्या मलाई।
हजुर। हजुर।
अनि बिस्तारै सुने अब गोरखकाली पनि सुरु हुँदैछ अरे होइन, विराटनगरको जुट मिल पनि सुरु हुँदैछ अरे भनेर सुने।
विराटनगर जुट उद्योग।
अनि यो भयो भने के हुन्छ भने तपाईँलाई यो युवाहरू जुन पलायन हुँदैछन् नि रोजगारको लागि विदेश, यो रोकिन्छ एक।
हजुर।
दोस्रो यो अर्को देशसँग हामी निर्भर हुनु पर्दैन त्यो चिजमा क्या।
हजुर।
अहिले जुटको के अरे सामानहरू निकालिदियो भने उसले पाटको जुटको भनौँ न, त्यसको लागि त इन्डियाबाट त आयात गरेर ल्याउनु पर्दैन नि त होइन।
हो। हजुर। किसानहरूले उखुको पनि मूल्य पाउँछन्।
किसान अब यहीँ अहिले हेर्नु न, उखुको विषयमा पनि कति बदमासी गरेर रहेछ। त्यो उखुको मिल सञ्चालन गर्नेहरूले किसानलाई कति वर्षदेखिको पैसा दिएको रहन्छ। अस्ति सरकारले लखेटेपछि उनीहरूलाई थुन्चेक गरेपछि अनि दिन थाले जस्तो लागेको छ है, उनीहरूको हरिसाब गरे जस्तो लागेको छ।
हजुर।
किनभने त्यो पनि हामीहरूले संसारबाट देखिरहेको थियौँ, हामीहरूलाई यस्तो गर्व लाग्छ क्या। यो सरकारको विरोध गर्ने अहिले ठाउँ छैन र गर्नु पनि पर्ने होइन क्या। यदि काङ्ग्रेसले, एमाले, माओवादीले या भनौँ न अरू अरू विभिन्न विभिन्न पार्टी तराईका दलहरू पनि छन् होइन, यिनीहरूले अहिले यिनीहरूको यो सरकारको विरोध गर्नु भनेको नि यो मुलुक कहिले पनि उँभो लाग्दैन हेर्नुहोस्।
हजुर। तर उद्योग कल कारखाना खोलेर मात्रै त देशको स्तरोन्नति नहोला नि त, अरू पनि चाहिएला।
होइन, यसो छ नि त, सुशासन पनि त छ नि त।
हजुर।
अहिले हामी यहीँ हेरौँ न, सामान्य कुरा ट्राफिक रुलमा हेर्नुहोस् न, मैले पनि जरिवाना तिरेको छु। म पनि यो मेरो पेटीमा सबैले गाडी, म खुसी छु, मैले 500 रुपियाँ तिरेको छु, म खुसी गर्व लाग्यो।
तर खुसी हुनुभएको छ जरिवानातिर।
मैले त्यो दिनदेखि म ग्यारेजमा गाडी राख्न थालेको छु, कार पार्किङमा होइन। नभए यस्तो सडक विभागको त भित्र खाली ग्राउन्ड छ, त्यहाँ राख्छु हामीहरू के।
हजुर,
किन लाग्छु भने यो पेटी भनेको त नेपाल सरकारले बनाएको यो
फुटपाथ भनेको मान्छे हिँड्ने हो।
पदयात्रीको लागि भनौँ न, पैदल यात्रीको लागि बनाएको हो।
हजुर, हो,
त्यहाँ हामीले गाडी लहरै राख्थ्यौँ क्या, बाइक राख्थ्यौँ, के अरे गाडी सानो चार पाइले सानो पार्किङ बनाउँथ्यौँ।
पार्किङहरू।
ट्राफिकले के गर्ने भने आउने त्यो लक हानिदिने क्या, लक हानिदिएपछि अनि एक दिन त मलाई पनि मन त चस्क्यो, मलाई पनि लगाइदियो ल भन्थेँ क्या।
हजुर,
अनि मलाई गर्व के लाग्यो भने आज मैले यहाँबाट गाडी हटाएँ भने नि भोलि अरूले पनि राख्दैनन् नि त, अरूलाई पनि त लक लगाएको छ भनेपछि त्यो चेतना के हुँदो रहेछ भने रुल बमोजिमको गभर्मेन्ट चलिदियो भने, गभर्मेन्टले ल्याएको होइन कानुन बमोजिम कानुनलाई फलो गरिदियो भने नि त्यो कहीँ पनि रुकावट कति सफा छ अहिले हेर्नुहोस् त, एउटा पनि देख्नुहुन्छ फुटपाथमा गाडी राखेर देखिँदैन भेटिँदैन क्या।
हो, छैन,
किनभने त्यो हाम्रै लागि हो नि, गभर्मेन्टको लागि होइन, हामी पब्लिककै लागि, हामीलाई नै हिँड्न सजिलो होस्, हेर्दाखेरि पनि सफा देखियोस् होइन।
हो, हो।
तपाईँहरूले पनि टेलिभिजनबाट खिच्दै हिँड्दाखेरि कति सफा दिन्छ, काठमाडौँ यति सफा छ किनभने तल
विदेशी पर्यटकहरू आउँदा पनि केही न भावना जान्छ होला नि
त्यो त्यति मात्र होइन, अहिले त्यो भुइँमा जुन सिमेन्टको उयोहरू ब्लकहरू छापेको छ नि, त्यो कति राम्रो कलरफुल छापेको छ नि, फोटो खिच्दा पनि आनन्द लाग्छ नि हेर्दाखेरि।
टाइलहरू। हो नि,
तर गाडीहरूले त्यसलाई छेकिदियो भने त्यो पनि राम्रो लाग्दैन होइन। मैले एउटा सानो कुरा गरेँ नि, त्यति रमाइलो लाग्दो रहेछ क्या।
हजुर,
अनि
आफ्नो सरकार भएको जस्तो महसुस भयो।
मलाई एकदम यो कुरामा चाहिँ मलाई गर्व लाग्छ। म एउटा प्रजातान्त्रिक विचारधाराको मान्छे होइन, तर मलाई के भने यिनीहरूले सुशासन जुन दिन खोजिरहेको छ नि युवा सरकारले, यसलाई स्वीकार्नुपर्छ क्या।
हजुर, तर तपाईँ अहिले यति प्रशंसा गर्दै हुनुहुन्छ, रासोपा आएको त धेरै भएको छैन, तर रासोपा आउनुभन्दा पहिला त तपाईँको विचार कुनै पार्टीसँग मिल्दोजुल्दो होला नि, भोट त हाल्नुभयो होला तपाईँले, हामीले पनि हाले हो।
यसलाई थियो, हामी थियौँ, किन हाल्नु, हामीले त हाल्थ्यौँ, रासोपा थिएन, हामीलाई हालेका थियौँ भोट।
त्यही त भने रासोपा त आएको थिएन, तर ती पार्टीहरूको काम भएन।
तिनीहरूले त यति हाम्रो मन मनस्थिति यसरी पढायो कि जति बेला बिहान सुत्यो उठ्यो कहिले देउवाको नाम, कहिले के अरे ओलीको नाम, कहिले प्रचण्डको नाम, यो बाहेक हामीलाई दिमागमा के पनि घुसाएन क्या।
हजुर, ओलीको नाम प्रचण्डको
हामी
राति सुत्यो भने बिहान देउवा प्रचण्ड मिले भन्ने आउँथ्यो क्या।
रात दिन रात दिन समाचार हेऱ्यो तिनीहरूकै नाम, बाहिर हेऱ्यो तिनीहरूकै नाम, चिया पसलको तिनीहरूकै नाम, त्यो वाक्क क्या। हामीले हाम्रो माइन्डलाई फ्रेस गरेर अरू चिजमा माइन्डै लाउनु नपाउने जस्तो भयो क्या।
हजुर,
अनि समाचार हेर्न पनि मन नलाग्ने। अहिले कम्तीमा त्यो त छैन, कम्ती सुशासनमा एउटा देशलाई ढालिदियो होइन, सुशासनमा लगिदियो भने के हुन्छ भने तपाईँ हामीलाई नै राम्रो हो नि त त्यो।
हजुर, हो,
अहिले हामी त अर्को मुलुकको थर्ड कन्ट्रीको प्रशंसा, सिङ्गापुर यस्तो छ, रुल त्यहाँको यस्तो छ, चाइनाको यस्तो छ भन्छौँ नि, हाम्रो देशको यस्तो छ भनेर कहिले गर्व गर्न पाएको थियौँ? थिएन नि।
थिएन।
त्यो उनीहरूलाई केही पऱ्यो भने ठुला ठुला नेताहरू मिलेर सटाकसुटुक गर्थे, जस्तो गल्ती गरे पनि मिलाउने।
हो,
तर त्यो होइन क्या। अहिले विभेद, अहिले त मैले विभेद गरेको देखाएको छैन है अहिलेसम्म।
अहिले ट्राफिक रुलिङ हेर्ने हो भने नेतालाई पनि चिट काट्या देखेछ।
ट्राफिक सबैलाई काटेको छैन चिट। मैले भने म आफै उदाहरण छु, पहिले त मलाई रिस उठेको थियो, म एउटा वकिल भएर मलाई पनि चिट काट्ने भनेर भन्थेँ म।
हजुर,
तर त्यो के हो भने मलाई गर्व लाग्यो क्या पछाडि नि, त्यो किन सबैको लागि हो नि त।
हजुर,
मैले व्यवस्थापन आफ्नो गाडी गरेँ भने अरूले पनि त गरेका छन् नि त। अहिले बाटो कति फ्री छ, हिँड्दा ओर्दाखेरि हामीले पर ट्राफिक देख्दाखेरि कहिले लाइन क्रस गरेँ कि मैले भनेर म ऐनाबाट नि पछाडिको ब्याक साइड हेरिरहेको हुन्छु, कोही मेरो लाइन क्रस त छैन, त्यो ममा सचेतना आएछ।
त्यति सचेत हुनुभयो है त।
म खुसी छु क्या, मलाई सचेतना त्यो आइसकेको छ।
हजुर,
रुल लाइन क्रस गऱ्यो भने पैसा जरिवाना छ।
हो,
मैले बेल्ट बाँधिनँ भने 500 रुपियाँ चाहिँ एकपटक, दोस्रो पटकलाई 1000, तेस्रो पटकलाई 1500 होइन, यसरी बढ्दै गएको छ।
हजुर,
अनि म पहिले सबैभन्दा पहिले गाडीमा बस्दाखेरि पहिले बेल्ट बस्छु, अनि म कुन ठाउँमा छु त्यो हेर्छु होइन, अनि बाटो कसरी छ, दुई लेनको बाटो छ कि एक लेनको बाटो छ होइन, वान वे छ कि के छ होइन, त्यो सबै विचार गर्दै हिँड्छु क्या।
हजुर,
त्यो गर्व मलाई के लाग्छ भने मैले अगाडि ट्राफिकले त मलाई समात्छ, मैले जरिवाना दियो, फेरि मलाई मान्छेहरूले हर्न बजायो भने हर्न निषेधित क्षेत्र छ होइन, त्यो पनि असभ्य हुइने आफै होइन।
हजुर,
अनि त्यस कारणले आफ्नो सीमित गतिमा गभर्मेन्टले जति गतिमा हाँकेको हुन्छ नि, जस्तो बजार एरियामा 30 40 50 लेखा हुन्छ नि, त्यो आफ्नो सीमित गतिमा हिँड्नु, कसैको पनि डर भएन नि त।
हो, हो, 40, हजुर, हजुर,
त्यस पछाडि ट्राफिकको पनि डर भएन, पब्लिकले पनि यसले केही गरेन भन्ने हुन्छ क्या। त्यस्तो नियमहरू हामीहरूलाई त एकदम गर्व लाग्छ यो कुरामा है मलाई चाहिँ।
नियमहरू राम्रोसँग मान्नुहुन्छ। अब जस्तो यो पुराना उद्योगहरू कल कारखानाहरू खोल्दाखेरि पुराना मेसिनहरू धेरैले बिग्रिएका अवस्थामा छन्, त्यो मेसिनहरू अहिले प्रयोग गर्नु हुँदैन, एआईको युग हो, हामीलाई छिटो छिटो चाहियो भन्छन् कि अब फेरि।
मैले अस्ति यही कुरा तपाईँलाई अघि भन्दै थिएँ, प्रसङ्ग अर्कोतिर गयो सडकपट्टि ट्राफिकपट्टि होइन।
हजुर, हजुर, होइन ठिक छ। हजुर,
त्यो हेटौंडा कपडा उद्योगको मेसिन सञ्चालन गर्दाखेरि पब्लिकबाट एउटा के आयो भने मेसिन धेरै वर्ष पुरानो भयो होइन, त्यसलाई अलि फास्ट द्रुत गतिमा भयो भने द्रुत उत्पादन धेरै हुन्छ।
हजुर, हजुर हजुर हो
पुरानो मेसिनले कति दिन धान्छ होइन, यसलाई कि त रिपेयर गरेर नयाँ बनाउनु पऱ्यो कि त नयाँ मेसिनलाई चाहिँ सरकारले ल्याउनु पऱ्यो भन्ने त्यो कुरा जनगुनासो छ।
हजुर सहमत हुनुहुन्छ?
म पनि त्यो कुरामा अलिकति बढी सहमत छु र म पनि त्यही भन्छु सरकारलाई एक तपाईँहरूकै माध्यमबाट कम्ती त्यो मेसिन स्वचालित मेसिन त रहेछ देखियो होइन, तर त्यो अलि बढी उत्पादन दिन सक्ने क्षमता वृद्धि गरौँ भनौँ न।
हजुर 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 त्यो 35-36 वर्ष पहिलेको हो क्या त्यो? हजुर
धेरै पुरानो पनि भइसकेको छ त्यो, त्यसलाई चाहिँ अहिले नयाँ मेसिन ल्याएर नयाँ मेसिन स्थापित गरेर राखेर चाहिँ उत्पादन बढी गरेर गरिदिएदेखि र त्यसमा इम्प्लोइहरू जस्तो भनौँ न रोजगारदाताहरू जति हुन्छ उनीहरूलाई श्रमिकहरू पनि थपिदिन पाएदेखि हामीले नै रोजगार पाउँथ्यौँ, हाम्रै दाजुभाइले पाउँथ्यो, आफ्नै मुलुकको जुनसुकै प्रान्तको होस् न उनीहरूले
हजुर सञ्चालन। हजुर 3-4वटा उद्योग कल कारखानाहरू खोल्यो भने 10-20 हजारले रोजगार पाउँछन् क्या,
रोजगार जान्छ। त्यो रोजगार उता जाँदाखेरि के हुन्छ भने तपाईँलाई विदेश जाने क्रम पनि अलिकति क्रम सङ्ख्या घट्दै जान्छ क्या युवाहरूको।
थोरै थोरै घट्छ होला।
त्यो घट्नु भनेको हाम्रो सिप जुन छ नि आफ्नै देशको निर्माणको लागि लाग्यो नि त होइन।
हजुर हो
हो त्यो चाहिँ होस् भन्ने मेरो पनि चाहना चाहिँ छ। जस्तो हेटौडालाई सुचारू गऱ्यो नि, मेरो आँखाले के खोज्छ भने नि बुटबलको त्यो धागो उद्योग अनि गोरखकाली टायर खोजिरहेको छ क्या।
हजुर धागो उद्योग गोरखकालीको
त्यो गोरखकाली टायर त कति मजबुत थियो, त्यो गोरखकाली टायर त हामी त निर्यात गर्थ्यौँ नि, बङ्गलादेश जान्थ्यो, अरू अरू त्यो थर्ड कन्ट्रीहरू पनि जान्थ्यो, धेरै जान्थ्यो। त्यो इन्डियन टायरहरूभन्दा धेरै बलियो रहेछ क्या, प्रशंसा बाहिर हुन्थ्यो क्या र अत्यधिक रूपमा बाहिर पनि जाने। त्यो मैले आफ्नो गाडीमा कहिले पनि गोरखकाली लाउनु पाएको थिइनँ, यहाँ भनौँ न धेरैले।
पाउनु भएन।
त्यो बाहिर विदेश जानु भनेको नि हामीले त आर्थिक मुद्रा विदेशको पैसा त भित्राउनु पायौँ नि, त्यो भयो त
धेरैले के भनेका छन् भने त्यो झुटो हो या सत्य हो थाहा भएन होइन, त्यो बेलाको टायर अहिलेसम्म पनि टिकेको छ भन्ने कुरा गर्नुभएको छ।
हो बलियो होइन, बलियो छ। तपाईँलाई हरेक व्यक्तिले जो पुरानो, म त अब त्यस्तो साबिकदेखिको त मान्छे होइन, गाडी चलाउने होइन, जो पुरानो पुरानो गाडीवालाहरू हुनुहुन्छ नि उहाँहरूले पनि प्रशंसा गर्नुहुन्थ्यो गोरखकाली टायर त हो भनेर।
हजुर हजुर
हामी पनि त्यो टेलिभिजनहरूमा उसमा समाचारमा सुन्थ्यौँ क्या, गोरखकाली टायरको प्रचार आयो गोरखकाली भन्ने प्रचार सुन्थ्यौँ।
हजुर। अब यो सरकारले अहिलेसम्मको कामहरू हेर्दाखेरि राम्रै कामहरू गरिरहेको छ, अहिलेसम्म जे हो सही बाटोतर्फ गइरहेको छ र आलोचना गर्नेहरूको पनि कमी छैन नि, के भन्नुहुन्छ तपाईँ?
छ छ छ छैन। म त यो कुरामा हेर्नुहोस्, त्यो हामी त अब नेपाललाई यस्तो गरिदिएको थियो कि हरेक व्यक्ति जन्मदेखि नै कुनै पार्टीको सदस्य हुनुपर्ने जस्तो बनाइसकेको थियो क्या पहिलेका शासकहरूले भनौँ न होइन।
हजुर हो थियो
जन्मदेखि यो काङ्ग्रेस जन्म, यो घरमा जन्मिया छ यसलाई काङ्ग्रेसको बिल्ला बाँध्नुपर्छ, अर्कोलाई एमालेको ट्याग लाउनुपर्छ भन्ने किसिमको सबैलाई क्या त्यो मनस्थिति त्यसरी भरिदिएको थियो क्या।
छोराछोरी सबै काङ्ग्रेस।
कमसेकम त्यसबाट त हामी मुक्त भएको छौँ क्या अहिले यो जेनजीको आन्दोलन भएदेखि नै सबै मै काङ्ग्रेस ऊ एमाले पनि सबै जम्मा भएर के गर्यो भने त्यो पार्टीको नाम सुन्न चाहेको थिएनन् क्या, किनभने हामी अति भोगेका थियौँ क्या। उनीहरूले देशै मुलुकले नै धेरै दशा भोगिसकेको थियो, मुलुकको यही स्थिति हुन्थ्यो त। डेमोक्रेसीको नाम भनौँ जम्मै ऋण कर्जा ख्वाप्पै गयो, भ्रष्टाचार गर्यो, आफन्तवाद गर्यो होइन, नातावाद कृपावाद गर्यो, जसलाई आफन्त आफ्नोहरूलाई लाउनु छ भने उसलाई चोख्याउनु छ भने उसलाई चोख्यायो, सबै ठाउँमा के उनीहरूको इन्टरफेयर हुने क्या। अलिकति अदालतले साख बचाएको छ, नभए यिनीहरूको गभर्मेन्टको कुनै पनि उसबाट मलाई हामीलाई विश्वास लागेको थिएन।
तर भ्रष्टाचार गरेको छ पुराना पार्टीका ठुल्ठुला नेताहरूले भन्ने त बालेनलाई पनि थाहा होला नि, किन पक्राउन गरेको त?
सबैलाई थाहा छ, किन नहुनु होइन, गरिरहेछ नि, गरे होइन र।
प्रश्न त उठ्छ नि।
ल यत्रो यत्रो व्यक्तिहरूलाई ठुल्ठुला पहिलेका ठुलो माछा पक्रियो भनेर आउँथ्यो नि त समाचारहरूमा, यी ठुल्ठुला व्यक्तिहरूलाई गरेको होइन र।
आउँछ
पूर्व मन्त्रीहरूले त तपाईँलाई उयो बालकृष्ण खाँड होइन, अनि अर्को त्यो एमालेमा हुनुहुन्थ्यो नि के भुटानी शरणार्थीको काण्ड भनौँ न, यस्ता यस्तोमा तपाईँलाई त धेरैलाई कारवाही गरेको छ त, दोषी ठहर पनि भएका छन् होइन।
भुटानी शरणार्थीका फाइलहरू। तर केपी शर्मा ओली, शेरबहादुर देउवा तिनीहरूले भ्रष्टाचार गरेको छैन त्यसो भए?
तिनीहरूको पनि त अब फाइल खडा गरेको छ, अब यिनीहरूले कसरी चलाइरहेको छ गभर्मेन्टलाई थाहा छ यो सबै कुरा होइन। उनीहरूलाई पकड धकड गर्ने पनि नोटिस एकचोटि आउँदैछ भनेर हामीहरूले सुनेका थियौँ, पक्रिन्छ।
हजुर
अस्ति पनि देउवा विदेशबाट आउनुभयो होइन, आउँदाखेरि एयरपोर्टमै समातिन्छ, उहाँ समातिन्छ, देउवालाई सरकारले समात्छ भनेर खुब व्यापक हल्ला थियो क्या।
हजुर हल्ला
तर यहाँ त उल्टो देखियो क्या, त्यो कुरा चाहिँ भएन छ।
समात्न सकेन।
अनि उसको स्वकीय सचिवलाई पक्र्ने भन्दा अर्को उसको केपी एमालेको केपी ओलीको स्वकीय सचिवलाई पनि कारवाही गर्ने भन्दाखेरि विरोध पनि गरेका थिए पार्टीबाट होइन।
तर आर्जु देउवा नेपाल आएको भए सायद पक्राउ हुन्थ्यो होला।
आर्जु यिनीहरू पनि खै अब नोटिस जारी गरेर गभर्मेन्टले भनेर भन्थ्यो। अब हामीलाई त त्यति भित्री कुरा थाहा हुँदैन, हामी पनि पत्र पत्रिका हेर्ने, समाचार हेर्ने, यसैबाट थाहा पाउने कुरा हो।
हजुर, अनि भ्रष्टाचार चाहिँ नियन्त्रण गर्नुपर्छ यो सरकारले।
तर भ्रष्टाचारलाई त हेर्नु नियन्त्रण गरेर भने मुलुक कहिले पनि बन्दैन, कहिले पनि बन्दैन। त्यहाँ आफन्तवाद, मेरो मान्छे परेको छ मैले यसलाई छोडाउनुपर्छ भन्ने कुरामा जाने होइन। भ्रष्टाचार गरेको छ भने त्यसलाई सरक्क कारवाही गरिहाल्ने क्या, चाहे त्यो ठुल्ठुले पदाधिकारी होस् या अख्तियारकै प्रमुखै होस्, जोसुकै होस् नि, जसले भ्रष्टाचार गरिरहेको छ त्यसलाई चाहिँ कारवाही गर्नै पर्ने हो क्या, गर्नै पर्छ।
तर देउबाले त्यो दिन के भन्यो भने मलाई राजा ज्ञानेन्द्रले त केही गर्न सकेन, अरूले के गर्न सक्छ भनेर बालेनसँग सायद इङ्गित गर्नुभएको छ।
मलाई एउटा कुरा के कस्तो विचित्र लाग्छ क्या, राजा ज्ञानेन्द्रले असक्षम प्रधानमन्त्री भनेर हटाएको व्यक्ति हो नि होइन।
हजुर, हो,
बिचमा सरकार ढाल्दै उसलाई पनि हटाउँदै आफू पनि हट्दै गए होइन।
हजुर
अनि उसलाई दोषको अब जनमानसबाट हेर्नुहोस्, दोष पनि धेरै दिएको छ नि उसलाई, होइन भनेर। अब हामीलाई भित्री कुरा चाहिँ सबै कुरा थाहा हुँदैन, तर उनको कार्यकालमा पनि के चाहिँ गरेको छ र मुलुकले के पायो, पब्लिकले के पायो भन्नु न।
हजुर,
म नजिक भएँ भने मैले पाउने, अनि म टाढा भएँ भने मैले त केही पनि म अर्को भने त केही पनि नपाउने।
मैले गर्न बाँकी छ भन्दै हुनुहुन्छ।
अनि अब उहाँले त्यो आउने बित्तिकै जुन नारा दिनुभयो नि, त्यो नारा पनि उहाँको मलाई यो समय सापेक्ष होइन, यो सरकारलाई तर्साउने किसिमले गरेको छ।
हजुर
तर मलाई लाग्छ यो गभर्मेन्ट चाहिँ जुन युवा सरकारले अहिले बनाएको सरकार छ नि, रासोपा भनेको त अहिले तपाईँलाई युवै सर्कल हो क्या, टोटल्ली रूपमै भन्नुपर्छ। कोही एक दुईजना चाहिँ होलान् जस्तो महावीर पुन अलिकति एजेड हुनुहुन्छ होला होइन, नभए त तपाईँलाई सबै युवै युवा सर्कल छ नि, उहाँहरूले म भन्छु नविचलित नभइकन 5 वर्ष अन्धुन विकास गर्ने, सुशासनमा देशलाई ढाल्ने र यस्ता भ्रष्टाचारी र उनीहरूलाई प्रमाण भेटियो भने तुरुन्तै कारवाही गर्ने, एक्सनमा पनि लिने के, छोड्ने कामै छैन, तुरुन्तै लिनुपर्छ।
हजुर हजुर, हो, एक्सन तुरुन्तै लिनुपर्छ।
अस्ति सुनसरीमा त्यत्रो काण्ड भयो नि, मान्छे मरे होइन, झन्डै हिन्दू मुस्लिमको राइट उठाइदिइसकेको थियो, तर धन्य छ नि त्यो गृहमन्त्री फुच्चो भए पनि होइन, हाम्रो अगाडि त बिचरा भाइ नै हो नि, फुच्चै मान्छे हो नि, उनीहरूको पुरानो राजनीतिज्ञको अगाडि, तर गएर मिलाएर आयो नि त बिचराले।
हजुर, हो, सुदन, हो हो हो,
हाम्रो राजसभाको सभापति जानुभएको थियो, गएर जसरी बस्नुभयो मिलाएर सेटल गरेर आउनुभयो।
भुइँमै बसे गृहमन्त्री उहाँ।
खै त आखिरमा त हुँदो रहेछ नि त, गर्न चाह्यो भने जे पनि हुन्छ क्या। हामीले त्यसलाई साथ दिनुपर्छ, प्रोत्साहित गर्नुपर्छ, गलत कामलाई दुरुत्साहित गर्नुपर्छ होइन, राम्रो कुराहरूलाई प्रोत्साहित गर्नुपर्छ राम्रो कामको लागि। म भन्छु 5 वर्षको लागि यिनीहरूलाई अझै सबै बुढा पुरानो जति छ नि अनुभवी पुरानो सरकार चलाउनेहरू, उनीहरूले यिनीहरूलाई सपोर्ट गर्नुपर्ने हो क्या, मार्गदर्शकको रूपमा उनीहरू जानुपर्ने हो।
हजुर,
अब हामी सक्दैनौँ, हामी वृद्ध भयौँ, हामीले जे गऱ्यौँ गऱ्यौँ गल्ती, तपाईँहरू राम्रो गर्नु बाबु, यो हिसाबले जानु, यो हिसाबले चलाउनु यसो भनेर कहिले पनि कसैले सल्लाह दिएको देखाएको छैन है। मैले
तर त्यस्तो कहाँ भन्नु, हिजो केपी शर्मा ओली झापा जानुभएको थियो कि गृह जिल्लामा उरन ठेउलाहरूले सरकार चलाइरहेछन् भन्नुभयो।
सुने, मैले थाहा पाएँ, त्यो पनि हामी हेरिरहेको छौँ। त्यसरी उनीहरू आफ्नो कार्यकालमा के गर्नुभएको छ उहाँले, जे पनि त भनिदिनु भएको थियो नि, घर घरमा ग्यास पुग्छ, रेल हो, मेची महाकाली रेल दौडिन्छ, एउटा परिकल्पना त गर्नुभयो नि।
हजुर
तर कतिपय कुराहरू उहाँहरूले भनेको कुराहरू देख्नुभयो नि त अस्ति स्वकीय सचिवको विषयमा मान्छे बचाउनमा लाग्ने, आफ्नो पार्टीको मान्छे पऱ्यो भने बचाउन लाग्ने, त्यो होइन। या म त भन्छु केपी ओली पनि हाम्रै मान्छे हो, देउबा पनि हाम्रै मान्छे हो, मोहन ठाकुर पनि हाम्रै मान्छे हो, सबै त हाम्रै हुन् नि।
हजुर, हो,
तर उहाँहरूले गाइड गरिदिनु पर्ने युवा सरकारलाई, धन्न छ तिमीहरू चलाओ यसरी, यो हिसाबले जाओ भनिदिनु पर्ने हो नि त।
5 वर्षको सरकार हो।
5 वर्षको सरकार अन्धुन गर्नु पर्यो। अहिले जस्तो हामीलाई सानो अघि तपाईँले उद्योगको कुरा गर्नुभयो नि, अनि यत्रो वर्ष उनीहरूले 46 सालदेखि बौद्ध आएदेखि भनौँ न, प्रजातन्त्र आएदेखिको गभर्मेन्ट चला त्यो उदयपुर के अरे उसको हेटौडाको कपडा उद्योग किन सञ्चालन नल्याएको त?
हजुर, हेटौडा
ल्याउनु सक्थ्यो नि त, आखिरमा सक्दो रहेछ नि त।
सकिन्थ्यो,
अनि युवा सरकारले अहिले बल्ल टुकुर टुकुर मेसिन चलाउँदाखेरि हाम्रो सबैको आँखाबाट पानी आएको छ कि छैन? यदि यो देशभक्त नेपाली हो र मेरो यो मुलुक हो भन्ने व्यक्ति हरेक व्यक्तिले भन्छ क्या, त्यो राम्रो काम गर्यो भनेर प्रोत्साहन कसलाई दिन्छ? रासोपाको सरकारलाई, बालेन सरकारलाई दिइन्छ नि, हामी दिइरहेछौँ नि त, हरेक मान्छेले दिन्छ क्या, त्यो गर्वको विषय हो क्या।
दिन्छ, हो, हरेक मान्छे दिन्छ, तर एमाले काङ्ग्रेसका कार्यकर्ताहरू दिँदैनन् त्यसमा।
त्यसमा गाइडिङ गरिदिनु पर्ने हो, उहाँहरूले गाइडिङ गरिदिनु पर्ने हो नि त, होइन?
हो,
जनपु चुरोट कारखाना पनि खुल्दैछ भनेर सुनेको छु। हुन त धुम्रपान त निषेधित कुरा हो हेर्नुहोस्, तर पनि गभर्मेन्टले त अब हरेक देशमा त उत्पादन भएकै देखिन्छ होइन।
हजुर,
खानालाई बिक्री वितरणलाई आफ्नो ठाउँमा ब्यान्ड गरेर आफ्नो ठाउँमा होइन।
भिरकुटी कागज कारखाना होला,
जडीबुटी कागज यो यी जडीबुटीमा हेर्नु त्यो के अरे भिरकुट होइन जडीबुटीमा उठ्छ नि त्यो बोझोहरू बन्ने त्यो उद्योग, त्यो अस्ति आगो लगाइदियो भनौँ न, त्यसमा पनि अब त्यस्तोहरूलाई चाहिँ के भने उद्योगमा चाहिँ आक्रमण गरिहाल्नु नहुने हो होइन।
जडीबुटी बोझोहरू भन्छ नि त। हजुर, हो, आगो लगाइदियो,
भृकुटी कागज कारखाना होइन, यो सबै स्थापित गरिदियो भने यो विदेश गइरहनु पर्दैन, युवा शक्ति सबै आफ्नै मुलुकमा काम गर्न अवसर पाउँछन्। हामीलाई
अब अहिलेका तपाईँले समग्रमा भन्दाखेरि बालेन्द्र शाहलाई कसरी हेर्नुभएको छ?
मैले हेर्नु, म त एकदम यो युवा जोसलाई नि हामीहरूले अस्ति एउटा साह्रै ऊ घत लाग्ने स्ट्याटस लेखाएको थियो, म एक्लै भएँ मलाई कसैले साथ दिएन, एक्लै लडिरहेको छु भन्ने कस्तो कुरा आयो भन्नु त।
हजुर, म एक्लै लडिरहेको छु।
त्यति एउटा देशको मुलुकको प्रधानमन्त्रीले त्यति भन्दाखेरि यिनीहरूको आँखामा पानी छैन, यो देशैको लागि गर्दैछ, यो लिएर त भाग्ने होइन नि। कस्तो सिस्टम बसायो, विदेशी राजदूतहरू पहिले एकाएक भेट्न आउँथे, लाइनबद्ध एकै लाइनमा भेटिदियो सबैलाई, उहाँले भेट्नुभयो नि त प्रधानमन्त्रीले, समूहमा भेट्नुभयो नि, राजदूतहरूको पनि पसिना छोटाइदिनु भएको थियो।
हो, समूहमा भेट्नुभयो। हो
किन बा यहाँ मुलुकमा के व्यवस्था थियो, कसरी चल्थ्यो, अहिले एकाएक राजनीति गर्न पाएनन् नि तिनीहरूले, हो कि होइन?
हो,
एकाचोटि एउटालाई चिमोट्ने अर्कोलाई उचाल्ने त भएको थिएन नि, एकै लाइनमा उहाँले सर जे भन्नुभयो नि एउटै कुरा सर्कुलर गर्नुभयो सबैलाई।
हजुर,
हामीलाई त्यो हेर्दाखेरि के नयाँ सिस्टममा गएछ, हो यो हो हुनुपर्छ यस्तो भन्ने हामीलाई त्यो लाग्थ्यो क्या, खुसी लागेको थियो त्यति बेला, गर्व लाग्थ्यो क्या।
गर्वको कुरा।
कति बालेनले यति त गरेर रहेछ नि, बालेन सरकारले प्रधानमन्त्री भएर एउटा सिस्टममा लैजाउँ, युवाहरूलाई गरौँ, आन्दोलन त जे जसरी भयो, जति क्षति भयो, के भयो, कसले के गरे भन्ने कुरा त आफ्नो ठाउँमा छ होइन। तर युवाहरूले आएर अब अस्ति हाम्रो यो परराष्ट्र मन्त्री शिशिर खनाल इन्डियामा जानुभयो, हामीले एउटा कुरा सुन्यौँ होइन, उहाँले राम्रो कुरा गरेर आउनुभएको थियो।
खनाल, हजुर,
चिन जानुभयो, चिनमा पनि त्यति बेला परराष्ट्र मन्त्रीको धेरै प्रशंसा भएको थियो होइन।
हो हो
पूर्व परराष्ट्र मन्त्रीहरूको हेर्नु त एउटा विदेशी राजनीतिज्ञ भनौँ या सत्तामा बसेका कुनै पदाधिकारीहरू आउँदाखेरि होटलमा बस्दाखेरि यहाँ लाइन लागेर गएर ढोक्थे कि लाज लाग्थ्यो हामीलाई एउटा त्यो उसमा होटलहरूमा बसेको देख्दा, अनि यहाँबाट ए दौडादौड गर्ने होइन। दिल्ली जाँदाखेरि उहाँ कुरेर बस्ने कोठामा मलाई भेट कहिले कति बेला हुन्छ प्रधानमन्त्रीको, अनि दला के अरे कस्तो हाम्रो राष्ट्रको शिर निहुरिएको जस्तो फिल हुन्थ्यो क्या। अहिले बालेनलाई बोलाउँदाखेरि पनि गएको छैन यो सरकार, उहाँबाट निम्ता दिएको छ नि त, गर्व गरेर बस्यो।
हो, बालेनले मोदीले दुई पटक दिइसक्यो भन्दैछ।
अनि खै त उसलाई पनि पसिना त छोडाइदिइरहेको छ नि त, कस्तो खुसी लाग्छ, लाग्दैन?
अब धेरैले के भनिरहेका छन् भने बालेनले अब हाम्रो गुमेको सीमा चाहिँ फिर्ता ल्याउनु पर्छ।
अनि मलाई अस्ति एउटा कुरा केपी ओलीलाई त्यति बेलाको उसलाई नै भन्नुपर्छ, यो पार्लियामेन्टलाई नै भनौँ न, सरिता गिरी बाहेक सबैले त्यो मुलुकको लागि लिम्पियाधुराको लागि होइन सबैले एकबद्ध भएर सही गरेको थियो, हाम्रो भूमि हो भनेर होइन।
हजुर हजुर,
त्यति बेला केपी ओलीको प्रशंसा गर्नुपर्छ त्यो कुरालाई। आज त्यही कुरालाई उसले उठायो नि त हाम्रो प्रधानमन्त्री बालेन शाहले होइन, बालेन शाहले उठाउनु भयो, यो त हाम्रो लिम्पियाधुराहरू त हाम्रो भूमि पो हो भनेर अडान लिनुभयो, पत्र पठाउनु भयो, पत्राचार गर्नुभयो।
हो,
त्यो परराष्ट्र मन्त्रीले उहाँ गएर पनि यो कुरा बोल्नुभयो, चाइनामा पनि गएर बोल्नुभयो, हामीलाई नसोधिकन हाम्रो भूमि प्रयोग गर्न पाउँदैनौँ, यसमा हामीले पनि समझदारी गर्नुपर्छ तिनी राष्ट्रको बिचमा भन्दाखेरि हामीलाई गौरव लाग्यो नि त्यो कुरामा।
भारत वार्ता गर्न तयार भएको छ भन्ने कुरा आएको छ।
हो, मैले सुनेको, मैले पनि
हजुर, हिजो आयो, नेपालीहरूको लागि ठुलो खुसीको खबर हो त्यो।
हो त नि, हामीलाई कति गौरव लागेको छ भन्नु, एउटा प्रधानमन्त्रीले देशमा अडान लिएर बस्यो भने के हुँदो रहेछ। अब त्यो विषयमा यो नेताहरूले उचालेर देश उचालिने कुरा हो त, त्यो नेताहरूले टाउको फुटाइ माग्दैनन् पुरानो मान्छेहरूले। उसले आफ्नो भूमि फिर्ता लिन्छु भन्दाखेरि, आफ्नो भूमिको बारेमा लड्छु भन्दाखेरि प्रधानमन्त्रीले सबैले साथ दिनुपर्छ क्या। त्यति बेला केपी ओलीलाई पनि साथ दिएको हो प्रधानमन्त्रीको हैसियतमा होइन, उहाँले ल्याउनु भयो, साह्रै प्रशंसनीय काम भएको थियो। अरू कुरा रद्दी भए पनि मुलुकको एउटा सीमा, आफ्नो भूमि, आफ्नो माटोको विषयमा बोल्दाखेरि हामीलाई गर्व लाग्थ्यो क्या।
हजुर,
आज त्यही कुरा हाम्रो नयाँ प्रधानमन्त्रीले पनि अडान लिएर पत्राचार गरेर परराष्ट्र मन्त्रालय मार्फत भएर पनि उहाँ पत्राचार गरेर भए पनि यो मेरो मुलुक हो, मेरो भूमि हो, मलाई नसोधिकन प्रयोग नगर, मलाई पनि राख्नुपर्छ, त्रिपक्षीय सम्झौता हुनुपर्छ भन्ने पनि भन्नुभयो उहाँले होइन।
त्यो त हो।
यो गर्व लाग्ने कुरा हो नि त, हामीलाई एकदम खुसी लाग्छ क्या। त्यस कारणले म बालेन शाहको विरोध गर्दिनँ। म कहिलेकाहीँ फेसबुकहरू चलाउँछु, एउटा स्ट्याटस पनि मैले लेखेको थिएँ क्या, यति राम्रो काम गरिरहेको प्रधानमन्त्रीलाई हामीले अहिले विरोध गर्नुपर्ने अवस्था छैन कसैले पनि भनेर लेखेको थिएँ।
हजुर, हजुर,
त्यसमाथि मधेसको प्रतिनिधित्व गरेको भन्दैमा मधेसलाई पनि त दिनुपर्छ नि त, अलिकति स्पेस ठाउँ दिनु परेन।
हो,
एकचोटि पहिलोचोटि भएको छन् होइन, राम्रो काम गर्न दिउँ, हेरौँ, नराम्रो काम गरौँ भने त मधेस र पहाड कोही पनि आफ्नो हुँदैन क्या।
5 वर्षपछि देखाइहाल्छ नि जनताले।
5 वर्षपछि एकै वर्षमा तपाईँलाई एउटा पनि अहिले राष्ट्रको विरुद्ध गर्नु त प्रधानमन्त्रीले कुनै कुरा अहिले नै मान्छेहरू रागो लिएर निस्किन्छन्, हामी निस्किन्छौँ नि, तर उनीहरूले के भने राष्ट्रहितको लागि नै गरिरहेछन् नि, हामीले त्यसमा गर्व गरेर हेरिरहेको हुन्छौँ क्या।
हो।
समाचार आफ्नो कामधन्दा त सबैको आफ्नो हुन्छ, तर गभर्मेन्टलाई हेर्ने दृष्टिकोण अहिले मेरो चाहिँ पवित्र छ। मैले धेरै मान्छेको मुखबाट सुन्दाखेरि पनि विरोध त्यस्तो कसैको पनि छैन, देखिँदैन।
गृहमन्त्री कस्तो हुनुहुन्छ हाम्रो सुदन गुरुङ?
होइन, गृहमन्त्रीको आँट जोस जाँगर छ है सुदनमा, आफै एक्टिभ हुने।
तर चटपटे शैलीको मन्त्री भन्छन् कि, चटपटे शैलीको मन्त्री
बिचरा नयाँ हो, त्यो हुनु पनि पर्छ। हेर्नु, त्यो पुरानो थोत्रो जस्तो अब देख्नु भएन, अब पुरानो गृहमन्त्री देख्नुभयो त अहिले हिजो एउटा देउवाजीको विरुद्धमा होइन, के अरे सपोर्टमा एउटा कुरा आयो, रमेश लेखक आयो।
रमेश लेखकहरू
उहाँहरू के भने ठाँटले चारवटा पुलिस अगाडि पछाडि लाएर एकदम हिँड्ने खानदानी जस्तो गर्नुहुन्थ्यो कि हामीलाई बोल्न मन लाग्दैन थियो। ऊ त कानुन व्यवसायबाटै आएको हो कि, हामी म त चिन्छु झन् होइन।
हो।
अहिलेको हेर्नु त जहाँ स्पोर्टमा आफै पुग्ने, अस्ति त्यो महोत्तरीमा त्यो ब्ल्याकमेल गर्ने तिनीहरूलाई यहाँबाट हुँदो रहेछ भनेर उसले थाहा पाएपछि बिचरा आफै गएर त्यहाँ, मैले त्यो सिन देखाएको थिएँ कि टेलिभिजनमा, आफै गएर नचिने किसिमले न प्रहरी छ न कोही छ, तराईको मान्छेहरू बसिरहेछन् त्यो एउटा बोटमुनि, अनि उसले सोधिरहेछन् यहाँबाट सामान आउँछ जान्छ हो, ब्ल्याक गर्छन् मान्छेले भनिरहेछन्, लान्छन्, पुलिसहरू पनि मतियार छन् यहाँ भनिदिएपछि कत्रो हङ्गामा भयो त्यहाँ, हो कि होइन भन्नु न।
सादा पोसाकमा हो
अस्ति दुईजना काकडभिट्टाको कता दुईवटा प्रहरीलाई पनि कारवाही गरेको छ, मोबाइल सोबाइल खोसेर ल्याएको पनि देखियो।
हो।
एउटा के भने प्रहरीमा पनि नराम्रो काम गर्ने व्यक्ति पनि रहेछन् भन्ने त सबैलाई छ नि त।
हजुर, गृहमन्त्री राम्रो छ जे होस्।
संस्था होस् राम्रो छ, मलाई त ठिक लागेको छ क्या, जसले पनि भन्छ ठिक हो, ठिक गर, कसैले गर्दै नसक्ने, लुकाएर त गरेको छैन नि, ल्याएर उसले समाचारमा ड्याङ्गै हालिदिएको छ नि त।
अब सभापति रवि लामिछाने जसले ठुलो त्याग गर्नुभयो क्या, पार्टी जन्माएको भनेको, रासपा जन्माएको भनेको रवि लामिछानेले हो भन्दा
त्यो उहाँको आफ्नो पर्सनल मुद्दाको विषयमा त म भन्दिनँ, मुद्दा छ, न्यायालयमा विचाराधीन छ, त्यो गर्नु पऱ्यो।
हजुर, तर बालेनको लागि देशको लागि ठुलो त्याग गरे हो।
होइन गरेको उहाँ त पहिले यही जर्नलिजमबाटै आएको मान्छे भएकोले उहाँलाई सम्पूर्ण कुरा नसा नसा थाहा छ क्या होइन, मुलुकको नसा नसा कहाँबाट के हुन्छ कसो हुन्छ सबै कुरा थाहा छ।
हजुर
त्यसमाथि उहाँले बालेन शाहलाई जुन प्रधानमन्त्री घोषणा गरिदिनु भयो नि, त्यो ठुलो त्याग होइन।
हजुर
राजनीतिमा कसैले त्यसरी गर्न चाहने, बरु खुट्टा तानेर झारेर आफू जान चाहन्छन्, तर उहाँले पूर्व नै घोषणा गरिदिनु भयो अबको प्रधानमन्त्री भनेको हाम्रो पार्टीबाट बालेन्द्र शाह भनेपछि त झन् ब्रेक भएका भोटहरू जुन आउँदैन थिए नि त्यो पनि हुरुहुरु आएपछि मधेसमा त सुहाने पारिदियो मधेसवादी दलहरूलाई।
हो,
हेर्नुहोस्
बालेनको लागि भनेर धेरै भोट आएको छ नि त।
त्यति आएको छ। र पहाडमा पनि बालेन भनेपछि एउटा इमान्दार काठमाडौँको मेयर पनि भएको मान्छे होइन, राजधानीको मेयर पनि भएको मान्छे, अलिकति आफ्नो किसिमले अलिकति पपुलारिटी गेन पनि गरेको मान्छे। तर यहाँ आएपछि चाहिँ उहाँले घोषणा जुन गरिदिने बित्तिकै त तपाईँलाई त हुरुरु दुई तिहाई आउनुमा त झन्डै दुई तिहाई भनौँ न आउनुमा त उहाँकै then हो क्या। र उहाँको ठुलो त्याग हो रवि लामिछानेको धेरै, म त उहाँलाई नै धेरै मान्छु कि यस्तो राम्रो गर्नुभयो अहिले सरकार गठनको प्रक्रियामा।
रविको ठुलो त्याग।
बिचमा विरोधहरू पनि गर्यो, त्यो पनि सामसुम आन्तरिक रूपमा सामसुम गर्नुभयो। अहिले बिचमा के के आइरहेछ, पार्टी फुटो रे या हो रे, भित्रभित्र गुमसुम भएको छ, त्यो केही पनि होइन। त्यो मान्छेहरूले फडाउनुको लागि अनेक अनेक गर्लान्, त्यो केही पनि होइन। म त उहाँहरूलाई नि डर भएर 5 वर्ष देशको लागि राम्रो काम गर्नुहोस्, त्योभन्दा अझै 10 वर्ष फेरि सरकार चलाउनुहोस् के।
अब हामी अन्तिममा छौँ, अन्तिममा एउटा प्रश्न गरेँ मैले।
हजुर,
अब स्थानीय तहको निर्वाचन नजिकिँदैछ, नतिजा कस्तो आउँछ अनुमान गर्दाखेरि?
मैले अब हेर्नुहोस् यो चाहिँ अलिकति के भने नि मान्छेलाई त्यो जर्म डिजिज जस्तो के, त्यो पुरानो घाउ हुन्छ नि त्यो व्यथा, त्यो काङ्ग्रेस जस्तो मलाई काङ्ग्रेसको छाप परेको छ, तपाईँलाई एमालेको पऱ्यो होला, अर्कोलाई माओवादीको पऱ्यो होला, एउटा उदाहरण के, त्यो भित्रभित्र उखाडेर फाल्नलाई के निकालेर फाल्नलाई धेरै कष्टकर भइरहेछ।
हजुर हजुर हो,
तर उहाँहरूले अलिकति हिजो मैले रवि लामिछानेले एउटा शब्द बोल्नुभएको थियो, यो स्थानीय चुनावमा चाहिँ हामीलाई कसरी ल्याउनुहुन्छ ल्याउनुपर्छ भन्ने हिसाबमा बोल्नुभएको थियो। त क्यान्डिडेटको तर जुन किसिमले युवा शक्ति लागेको छ नि, जसरी अहिले यो उसमा लागेर आयो नि तपाईँलाई प्रतिनिधि सभाको सांसदको लागि चुनावमा, त्यही किसिमले तपाईँलाई युवा शक्ति सरर लागिदियो भने नि त्यो काङ्ग्रेस एमाले माओवादी सबै साफ हुने रहेछन्, स्थानीय पनि साफ हुन्छ।
क्यान्डिडेट क्लब। हजुर हजुर स्थानीयमा नि साफ हुन्छ।
किन त्यहाँ त्यही युवाहरू आउँदैनन् फेरि
तर एकचोटि बालेनले 77वटै जिल्ला घुम्यो भने कस्तो होला? स्थानीय तहमा धेरै फरक पर्छ होला।
प्रभाव पर्छ। हेर्नुहोस्, रवि लामिछानेलाई सभापतिलाई पनि लानुपर्छ, प्रधानमन्त्री पनि जानुपर्छ।
हजुर
अब प्रधानमन्त्रीको हैसियतले त्यो गर्न मिल्छ कि मिल्दैन उहाँहरूको कुरा हो होइन।
हो,
मलाई लाग्छ मिल्दैन होला, किनभने यो चुनावको प्रधानमन्त्री भनेको त मुलुकको अभिभावकले सभापतिले जान मिल्छ, पार्टीका पदाधिकारीहरूले मिल्यो, तर उहाँ अब एउटा अभिभावक मुलुकको भएको व्यक्तिले चाहिँ यो मेरो पार्टी भन्न त उहाँ त पार्टीभन्दा माथि हो नि, उहाँ त मुलुकको व्यक्ति हो नि, उहाँले गएर मेरो पार्टीको लागि गरिदेऊ भनेर चाहिँ भन्न मिल्दैन।
त्यसो भए रविले त जानुपर्छ। हजुर, प्रधानमन्त्री भइसकेपछि जस रासोपाको पक्षमा राम्रै आउँछ।
राष्ट्रपाको पक्षमा राम्रो आउँछ, अलिकति मेहनत उहाँले गर्नुपर्छ र युवा शक्तिलाई चाहिँ प्रोत्साहित गर्ने किसिमले योजनाहरू पनि ल्याउनुपर्छ।